राष्ट्रिय राजमार्ग 10 को सेवोकदेखि रम्फो खण्डसम्मको सडक 2 दिनका लागि आंशिक रूपमा बन्द हुने भएको छ। National Highways and Infrastructure Development Corporation Limited NHIDCL को परियोजना अनुगमन इकाइ सिलगढीद्वारा जारी आदेश अनुसार 18 अप्रिलदेखि 19 अप्रिल 2025 सम्म विभिन्न समयमा सबै प्रकारका सवारी साधनको आवागमनमा पूर्ण रूपमा रोक लगाइएको हो। निर्धारित समयहरू बिहान 3 बजेदेखि 6 बजे, 7 बजेदेखि 8 बजे, 9 बजेदेखि 10 बजे, 11 बजेदेखि 12 बजे, दिउँसो 1 बजेदेखि 2 बजे, 3 बजेदेखि 4 बजे र 5 बजेदेखि 6 बजेमा सम्पूर्ण सवारी साधनहरूका लागि यातायात पूर्ण रूपमा रोकिनेछ। यस अवधिमा 3 बजेदेखि 6 बजेसम्म भारी सवारी साधनहरूको चलायमान पूर्ण रूपमा निषेध गरिएको छ। सडकमा सम्भावित मर्मत वा रणनीतिक कार्यका कारण यो निर्णय गरिएको बताइएको छ। यातायातका लागि वैकल्पिक मार्गको व्यवस्था गर्न र ट्राफिक व्यवस्थापनका लागि सम्बन्धित जिल्ला प्रशासन, ट्राफिक प्रहरी र अन्य निकायहरूलाई जानकारी पनि गराइएको छ। यसोसले तपाईहरुलाई हामी भन्न चाहन्छौँ, भोलि 17 अप्रेलको दिन राष्ट्रिय राजमार्ग 10 मा यातायात आजै सरह सुचारू हुनेछ। 18 तारिक बिहान 3 बजेदेखि मात्र वाहनहरूको सम्पूर्ण चलाचल बन्द हुनेछ। ती अवधि एक एक घण्टा केवल साना गाडीहरू, साना वाहनहरूको निम्ति मात्र यातायात सुचारू हुनेछ भने यी 2 दिन सम्पूर्ण मालवाहक वाहनहरूको निम्ति भने आवत जावतमाथि रोक लगाइएको हो। यस बीचमा तपाईहरूले 717 राष्ट्रिय राजमार्ग अथवा पन्बू मार्ग भएर वैकल्पिक यी दुई मार्ग अपनाउन सक्नुहुनेछ। पेशोक मार्ग भएर पनि तपाईँ यातायात गर्न सक्नुहुनेछ। यदि कुनै यस्तो इम्पोर्टेन्ट यस्तो कुनै कामहरू छ भने तपाईहरूले अगावै भोलि नै आफ्नो यात्रा तय गरेर गन्तव्यमा पुगे अझ असल हुने एउटा सम्भावना देखिन्छ। अहिले राष्ट्रिय राजमार्ग 10 को विभिन्न ठाउँमा एनएचआइडिसिएलले आफ्नो मर्मती कार्य धमाधम चलाइरहेको छ। बर्खा मौसम आउन अघि नै यातायात सम्बन्धी कुनै यस्तो समस्या अघि नआओस् भनेर एनएचआइडिसिएलले काम सुरु गरेको। काम सुरु गरिँदा वाहनहरू चलिरहेको अवस्थामा समस्या हुन्छ, काममा रोकावट हुन्छ। त्यसले गर्दाखेरि यो अधिसूचना निकालेर काम गर्नको निम्ति एनएचआइडिसिएलले यी यातायातहरूमा रोक लगाइएको हो।